274मा 31 छुटो, त्यसमा हामी दुखी छौँ। तर उहाँहरूलाई व्यवस्थित ढङ्गले गन्तव्यमा पुर्याउने हामीले तत्कालै पहल गरेर हामीले गन्तव्यमा पुर्याइ पनि सकेका छौँ।
हाम्रो त जागिरै जाने सम्भावना हाम्रो छ भनेर उहाँले जुन मलिन अनुहारमा भन्नुभयो, यसले त देशको राजनीति सही ट्र्याकमा छ भन्ने त सङ्केत दिएन है मन्त्रीज्यू, के भन्नुहुन्छ यसमा?
राजनीतिसँग यसको तालमेल कहाँ भयो, मिलेन। यस्तो हो, अब भिभिआइपीको फ्लाइट आजभन्दा 2 हप्ता अगाडि नै यकिन गरेर परराष्ट्र मन्त्रालयको चिठी अनुसार हामीले यात्रुहरूलाई अथवा सम्बन्धित निकायले खबर पठाएकै हो। तर उतैबाट टिकट काटेर आउने यात्रु महानुभावहरूको चाहिँ फोन नम्बर उताकै भएको हुनाले मेल पनि गरेकै हो। अब हाम्रो मात्रै हातमा थिएन, कति बजे हाम्रो तपाईँको चाहिँ जहाज उहाँ पुग्नुपर्ने भन्ने कुरा उताको पनि कुरा हुन्छ, हाम्रो मात्रै हुँदैन प्रधानमन्त्री जस्तो भ्रमणको कुरा। त्यसो भएर हामीले त्यति धेरै पहल गरेर 274मा 31 छुटो, त्यसमा हामी दुखी छौँ। तर उहाँहरूलाई व्यवस्थित ढङ्गले गन्तव्यमा पुर्याउने हामीले तत्कालै पहल गरेर हामीले गन्तव्यमा पुर्याइ पनि सकेका छौँ। पर्न गएको असुविधाप्रति म क्षमा माग्न चाहन्छु, तर भिभिआइपीको फ्लाइट चाहिँ दुनियाँमा यस्तै नै हो।
सँगसँगै केही प्रश्नहरू के तपाईँ हेर्दाखेरिमा चाहिँ अब बडो आकर्षक मन्त्री पनि हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, देख्दा इनर्जेटिक पनि हुनुहुन्छ, अब सांस्कृतिक रूपमा वाद्यवादन पनि बजाउन सक्ने, गीत मिठो गीत पनि गाउन सक्ने बहुमुखी प्रतिभाको धनी तपाईँ। तर राजनीति तपाईँ जुन मन्त्रालय सम्हालिरहनु भएको छ, विभिन्न समय र कालखण्डमा तपाईँका कार्य क्षमतालाई लिएर विभिन्न कुराहरू, टिका टिप्पणीहरू, विवादहरू किन सिर्जना हुन्छन्? कार्यकौशलताप्रति कहीँ न कतै तपाईँको कमजोरी हो कि? आत्मसमीक्षा गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ आफूलाई?
त्यो गतिको प्रतिक्रिया हो, विज्ञानको नियममा गतिको प्रतिक्रिया हो। काम गर्ने मान्छेको विभिन्न कुराहरू आउँछन्, एकै ठाउँमा बसिराख्दाखेरि आउँदैनन्। त्यसमा म ढुक्क छु, म काम गरिराखेको छु।
कतै सुदन किराँतीबाट मन्त्रालय नसम्हालिएको हो कि भन्ने पनि छ कि?
सुदन किराँतीबाट त्यस्तो हुँदैन। एक दिन एक घन्टा एकै मिनट बसौँ, मबाट गैर जिम्मेवारी काम हुँदैन। अन्तिमसम्म देश र जनताको निम्ति म काम गरिरहनेछु।
अब अहिले त 31 जना यात्रु छोडिएको प्रसङ्ग त एक ठाउँमा रहँदै रह्यो। विगतलाई हेर्ने हो भने पनि पशुपतिको जग्गाको केसदेखि लिएर तपाईँको चाहिँ दसैँ अगाडि सबैभन्दा पिक आवरमा टिकटको फ्लाइट आन्तरिक टिकटको मूल्य पुग्नुसम्मलाई सबै ठाउँमा तपाईँकै कमजोरी देखिन्छ नि मन्त्रीज्यू।
त्यो सबै कुरा पहिला नै मैले उत्तर दिइसकेको र व्यवहारले पनि प्रमाणित भइसकेको कुरालाई फेरि पुनः उत्खनन गर्नु जरुरी छैन। त्यो मैले भनिसकेँ।
जस्तो यसमै मैले एउटा जोडेँ, तपाईँको चाहिँ अहिलेको अभियान के हो भन्ने भयो क्या, हवाईजहाजको विषयलाई एउटा जिल्ला एउटा हेलिकप्टर हो कि के हो भन्ने, किनभने धरानको मेयर जसरी स्ट्याटस लेखिराख्नु भएको छ यसलाई कसरी बुझ्ने?
अब समस्या यो के हो भने त्यहाँ जनप्रतिनिधिको र जनताकै माग आइसकेपछि हाम्रो हवाई नीति, हाम्रो सारा तपाईँको चाहिँ अहिलेको बजार, अहिलेको जनताको आवश्यकता हो कि होइन भनेर हामीले अध्ययन समिति बनाएको छौँ। त्यसले वैज्ञानिक निष्कर्ष लिएर आउनेछ, त्यसको आधारमा हामी अगाडि जानेछौँ क्या। फेरि तपाईँहरूले पनि यसलाई धुवाँ मात्रै नबनाइदिनु होला, सत्य कुरा चाहिँ आगो हो।
एकजना मेयर साहबले लेखिसकेपछि त पत्याउनु त पर्ने त।
जनताको माग भन्दैमा एक जिल्ला एक एयरपोर्टको आवश्यकता छ नेपालमा?
एक एयरपोर्ट नेपालमा
त्यो अध्ययन गर्न पनि आवश्यक छ।
आवश्यकतै भयो भने त एक टोल एक एयरपोर्ट पनि हुनसक्छ, आवश्यकतै पऱ्यो भने। जस्तो मानिलिउँ यहाँ होइन, मालदिप्समा जानुहोस्, प्रत्येक टोलमा छ होइन, मानिलिउँ होइन मानिलिउँ।
अहिले भइरहेका एयरपोर्टहरू पनि तपाईँहरूले व्यवस्थित चलाउन सक्नु भएको छैन, त्यो त देख्नु भएको छैन।
यसको अर्थ अध्ययन समिति बनाउनु भनेको चाहिँ निर्माण कार्य सुरु गर्नु होइन, निर्माण गर्नको निम्ति उपयुक्त वैज्ञानिक छ कि छैन सर्वेक्षणको निम्ति, अध्ययनको निम्ति बनाएको हो नि त। आफै अध्ययन समिति शीर्षकै काफी छ त, किन फेरि त्यसैलाई उठाइराख्ने?
होइन, भएकोलाई त व्यवस्थित गर्नु पऱ्यो नि त पहिले त, अध्ययन गर्नुभन्दा अगाडि त।
अहिले त जमाना पनि कस्तो आएको छ भने छोराछोरी कतिजना जन्माउने, कसरी जन्माउने, कहाँ लगेर जन्माउने, कुन स्कुल पढाउने, फ्यामिली प्लानिङ गरेर जन्माउँछ छोराछोरी त भनेपछि एयरपोर्ट जस्तो कुरा चाहिँ प्लानिङ गरेर गर्ने हो। जति पहिला बने ती व्यावसायिक रूपमा चलेनन्, ती हचुवाका भरमा बनिए, राजनीतिक पावरको भरमा पनि होलान् या विभिन्न कारणले पनि होलान्। आगामी दिनमा त्यस्तो नेपालमा नहोस्, जे जे भयो आजसम्म अब नहोस् भनेर अध्ययन समिति बनाएको हो नि।
जस्तो मन्त्रीज्यू, अब आम जनताको गुनासो नि, हिजो त्यो 31 जनाकै प्रसङ्ग, त्यसमा विविध प्रश्नहरू छन्। 31 जना छोडिएको 24 घन्टा अहिले उड्दै गर्दै गर्दा पनि 24 घन्टा भइसक्यो उहाँहरू चाहिँ अल्पत्र परेर बसेको। अब तपाईँ अब मन्त्री उड्डयन प्राधिकरणको तालुकदार मन्त्री चाहिँ तपाईँ सेकुवा कर्नर उद्घाटन गर्न जान चाहिँ भ्याउने, नागरिकलाई 24 घन्टासम्म अल्पत्र राख्ने, जसले यो देशको आर्थिक अवस्था चलाइरहेछन्, तपाईँहरूलाई तलब भत्ता खुवाइरहेछन्, यो के हो मन्त्रीज्यू बताउनुहोस् त।
अब यस्तो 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 यो संसारमै हुन्छ कि कहिले कहिले फ्लाइटहरू डिले हुन्छन्, प्राविधिक जटिलताहरू पैदा हुन्छन्, होइन? हाम्रा पनि अरू तपाईँको चाहिँ वैदेशिक कम्पनीवाला जहाजले पनि त्यसो गर्छ नि, हामी पनि परेका छौँ। अब त्यसैलाई मात्रै यसलाई जोड्नु भएन। अघि मैले मैले उत्तर मैले दिइसकेको छु।
खास काममा चाहिँ तपाईँले चाहिँ समय दिन नभ्याउने अनि अरू समय सेकुवा कर्नरमा चाहिँ तपाईँ फुर्सदी बनेर
अब अर्को कुरा आयो, सेकुवा कर्नलको उद्घाटन जहाँसम्म आज सबैलाई एउटा चाखलाग्दो विषय बनेको छ, मलाई गर्व छ। कोही हुनुहुन्छ तपाईँहरूको मिडियाबाट म भन्छु, कोही तपाईँहरू चटपटे पसल खोल्दै हुनुहुन्छ भने, मकै पोल्ने पसल खोल्दै हुनुहुन्छ भने, जुत्ता सिलाउने र पलिस गर्ने पसल खोल्दै हुनुहुन्छ भने मलाई बोलाउनुहोस्, उद्घाटन गर्नु।
उद्घाटन गर्नु।
तर म प्रतीकात्मक रूपमा गर्छु, मेरो दिनैपछि उद्घाटन गर्ने कर्म होइन। मुख्यत मन्त्रालयमा बसेर काम गर्ने हो, होइन पख्नु काम गर्ने हो।
भनेपछि हामीसँग फोन गर्ने समय हुन पर्यो।
तर अतिरिक्त समयमा म त्यो वर्गको पनि मन्त्री हुँ। यहाँ साना खालका मैले 5 स्टार होटलहरू उद्घाटन गर्नुहुने, रिसोर्टहरू उद्घाटन गर्नुहुने, साना लगानीकर्ताकोमा चाहिँ अपहेलित गरेर म नजानु भनेको त्यो सामन्ती संस्कृति हो, सामन्ती दृष्टिकोण हो, त्यसलाई म खारेज गर्छु।
होइन, समय दिन पर्ने ठाउँ भ्याउनु भएन, तर समय दिन नपर्ने ठाउँ चाहिँ फुर्सदी बनेर हिँड्नु भएको छ भन्ने हो नि त।
कहाँ भ्याएर नभ्याएको भन्ने कुरा सबैतिर भ्याएर मिलाएर गरेको, सबैतिर भिराएर मिलाएर गरेको।
जनताको गुनासो त्यो हो नि,
सेकुवा कर्नल उद्घाटन नगरेको भए यो फ्लाइट चाहिँ 11:30 बजी नै जान्थ्यो भन्ने होइन, 9:30मै जान्थ्यो। यो कुरा चाहिँ सत्य हो।
मन्त्रीज्यू, के अरे पशुपतिको धर्मशालामा आनन्द बतासले त्यत्रो 5 स्टार होटल खोलिरहेछ, तपाईँले हटाउन सक्नु भएको छैन, किन हो?
होइन? धर्मशाला अतिक्रमण चाहिँ बाँकी त्यो कहिले हट्छ भन्ने भयो।
अब यसको बारेमा चाहिँ अब राम्रो अध्ययन गरेर मात्रै हामीले प्रश्न पनि गर्नुपर्छ, राम्रोसँगले तपाईँको चाहिँ यसको जवाब पनि हामीले दिनुपर्छ।
कहिलेसम्म अध्ययन गर्नु?
त्यसमा यो अहिले प्रसङ्ग पनि छैन, त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्दैछौँ।
हजुर,
ऐनसम्मत कानुनसम्मत छ कि छैन, हचुवाको भरमा गएर मन्त्रीले डोजर लगाएर त्यसरी मात्रै हुँदैन, त्यसलाई कानुन त चिरफार गर्नु सक्नुपर्छ।
त्यो कहिले गर्नुहुन्छ?
कानुनी राज्य हो। जस्तो धर्मशाला अर्को चाहिँ माडवाडीहरूले चलाएको थियो, त्यो हामीले ब्रेक गरिदियौँ, उहाँहरू मुद्दामा जानुभयो, मुद्दा चल्यो, हामीले हिजो जिती पनि सक्यौँ। त्यस कारणले कानुन अनुसार जानु पर्यो, हचुवाको भरमा जानु भएन।
तर यो त यो नयाँ विषय त होइन नि मन्त्रीज्यू, यो त पहिला चाहिँ प्रेम आले पर्यटन मन्त्री हुँदादेखि नै विषय उठेको विषय हो।
होइन, विषयहरू त सयौँ सयौँ वर्ष, विषय त सयौँ सयौँ वर्षको पनि छ, विषय एक होइन अनेक छ, होइन विषय एक होइन अनेक छ, विषय आजको होइन पुरानो छ।
यो गम्भीर विषय हो। धर्मशाला के उपयोगका लागि सञ्चालन गरिन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि,
त्यस कारण हामी यसलाई क्रमशः लयबद्ध चरणबद्ध हामी अन्त गर्दै लानेछौँ। ल सकियो।
मन्त्रीज्यू, एउटा प्रश्न छ कि के भने हिजो छोडी अस्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले के अभिव्यक्ति दिनुभयो भने धर्मनिरपेक्षताको बारेमा सोच्न सकिन्छ भन्नाले तपाईँले यो सभापतिको त्यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ?
लास्टमा एउटा यो व्यवस्थापन।
होइन? हिन्दू राष्ट्र पनि बनाउन सकिन्छ भन्ने अभिव्यक्ति दिनुभयो।
अब पर्यटन र संस्कृति कसरी लिनुभएको छ भनेर मलाई प्रश्न गर्नु, म यता लागेको छु, उता मलाई थाहा छैन, उतै सोध्नु।
होइन त, तपाईँ मन्त्री भएको हुनाले नेपाल के अरे माओवादी केन्द्रको मन्त्री भएको हुनाले कसरी लिनुभएको छ त्यो अभिव्यक्तिलाई चाहिँ?
मन्त्री भए पनि सबैको ठेक्का होइन क्या मन्त्री, जुन विभाग हो मन्त्रालय हो त्यसमा काम गर्ने, जनताको सेवा गर्ने र त्यस्तो ठेक्का होइन।
बन्द गरौँ न है, यो त बाइट लिने हो नि त, अन्तर्वार्ता होइन है।
ल अब अन्त्य गरौँ न। ल।
हस्, thank you, हस्।
नेपालको।